2082 सालको ल्होसार चाहिँ हामीले 17 गते मानेको हो। स्योगै खाने काम। स्यो भनेको चाहिँ नि अलग्गै पनि हुन्छ, स्यो भनेको चाहिँ नि उठाएर पनि हुन्छ कि।
हजुर
त्यसो भएर यो यस्तो किसिमको खाना पहिला पहिला जमानामा स्योगै भन्थ्यो, उठाएर र अलग्गै कुनातिर गएर खाने एउटा पर्व हो। यसलाई चाहिँ त्यसो भएर स्योगै भन्छ। आजकल चाहिँ त ल्होसारको पर्व भनेर चाहिँ मनाइने।
नमस्ते सम्पूर्णलाई अनि छ्याजालु र फेरि पनि स्वागत छ आजको नयाँ ब्लगमा, नयाँ भिडियोमा। र आजको भिडियोको टाइटल थम्बनेल हेरेर हजुरहरूले बुझिसक्नु होला आज के हो भनेर। र त्यही नै हाम्रो यता लोकल्ली हाम्रो घर वरिपरि बनेको गुरुङ समाज यानि कि एकता तमु समाजको आज चाहिँ भोज रहेको छ। अनि ल्होसार 2082 सालको ल्होसार है त। ल ह्याप्पी Lhosar.
We are going school.
ल राम्रोसी राम्रोसी पढ ल, पढ्नुपर्छ फेरि हल्ला गर्दा नि होइन।
We are going school. Okay. यति जाडो छ आजको मौसममा,
ए अनि हाम्रो त भोज चल्दै खानु त यहाँ त।
भोजमा नाच गान गर्ने हो।
हा ल आज हाम्रो यहाँ एकता तमु समाजको आज भोज बच्चे। ह्याप्पी ल्होसार बाजे।
ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
बिहानैदेखि रटिरहेको छ बाजेहरू, म अलि ढिलो भएँ।
एकदमै बिहानै।
ल ल म त्यही फुपू ल सम्पूर्णलाई ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार छोरा तिमीलाई पनि।
है बिहान बिहानै रटिनु भयो क्या हो।
अनि अब खानु परेन, नयाँ ल्होसार मनाउनु परेन हामी।
पऱ्यो पऱ्यो पऱ्यो। कतिखेरबाट रटिनु भएको?
म रटेको धेरै भइसक्यो भन्नुहुन्थ्यो, आधी घन्टा होला।
ए म अलि ढिलो भएछ। ल बाजे ह्याप्पी ल्होसार। ल बाजु ह्याप्पी ल्होसार। ल नयाँ वर्षको शुभकामना। आज त न्यु इयर झनै नयाँ वर्ष, त्यसपछि गुरुङ डबल हो। राम्रो यहाँ बिहान बिहानै भइरहेको छ यहाँ खसीको भुटन, खसीको भुटन।
के को हो तर भन्नु
ओहो कुकम्यान चाहिँ फेरि हाम्रो वान एन्ड ओन्ली हाम्रो यहाँ मामाजी।
लोसार पर्व मनाएको, लोसार पर्वको।
कुकम्यान होइन के, कुकम्यान होइन हौ, एक्जिक्युटिभ सेफ भन्नुपर्छ कि।
हजुर नि हाम्रो एजुकेटेड सेफ रे।
अनि कहाँ
र आज हाम्रो ल्होसार पर्वमा अलिकति भोज भतेरमा हाम्रो बनिरहेको छ हाम्रो यहाँ भुटन। खतरा बाफ उड्या यहाँ। ल पुसै happy Lhosar, happy new year.
Happy Lhosar, happy Lhosar.
आज त दुईवटा डबल पऱ्यो होइन, ठ्याक्क नयाँ वर्ष त्यसपछि दुईवटा नयाँ वर्ष, दुईवटा नयाँ वर्ष।
Good यार, happy Lhosar, happy new year.
ए ठ्याक्कै दुईवटा।
New year.
ओ happy Lhosar, happy new year, नयाँ वर्षको शुभकामना हजुरलाई। आशिमाला है।
यो पछ्यौरा नि हारा राख्न आज,
ल ल ल happy Lhosar,
यो पनि हारा राख्नु आज।
happy new year दुइटै आज त फेरि ह्याप्पी न्यु इयर ह्याप्पी ल्होसार।
के कसरी लिएर आउनु भएको छ हजुरले?
ओहो कस्तो मिलेको। हाम्रो बाजेहरू यहाँ आगो सागो बालिरहनु भएको छ भने अब हामीले यहाँ गर्नुपर्ने हुन्छ के कस्तोको अब काम गर्नु पर्यो खानाको लागि।
आफै एक्लै बोलेर हुन्छ?
ल अब भोज भतेरमा रमाउने भयो।
यो बाल्टीमा हालेर धुनु आलुलाई, आलु उसिन्ने भने होइन।
होइन यहाँको गुरु हाम्रो बाजे हो क्या हो?
गुरु हो क्या ऊ आफै लिएर
ओहो हो गुरु बाजे हो। ल फेरि बनाउनु त अलिक गोरो भएन।
ल बा, ल फेरि बनाइदिनु नै।
ए यो के हो यो टुडी खेल जस्तै चार पाङ्ग्रे खा त
के बाजेले बनाएको?
बाजेले बनाएको अलिक भएन हो क्या।
ए बाजेले बनाएको क्या, बाजेले बनाएको।
ल हाम्रो बुझ्यो फेरि। यता चाहिँ हो कि जस्तो पार्ला है।
एउटा पुरी बनाउन 2 मिनट लाग्दो रहेछ।
ल हाम्रो बाजे गुरुको हेरौँ है अब।
अरे म रोटी पोलेर भात पाकेर खाएर आएको छोरा भन्ने थिएँ। आइको त त्यो नमिलेर त्यस्तो भएको त यार।
ओहो मासु। ल हाम्रो यहाँ लाउरे सर, लाउरे बाजे होइन भर्खरकै देखिन्छ हो क्या। ल बन्दैछ बन्दैछ बन्दैछ।
राम्रो बले छैन नि, आगो जस्तो बले।
ल साइले बुजु ल चेस चेस चेस।
फोटो खिच्नु मात्रै आयो कि यहाँ हामीले रम,
कालो रम अब त्यही चियापत्ती हालेको त हो।
मैले रम खाएको।
हामी त कफी खाएको।
नयाँ वर्षको
आज भोज खाने भनेर आएको।
ल्होसार नै, त्यसपछि न्यु इयर नि।
न्यु इयर पनि।
अनि हाम्रो बुझ्यो
म पनि त्यही हो, भोज खान आएको त्यही।
ल हजुरहरूलाई ह्याप्पी न्यु इयर। अनि त्यसपछि अब ल्होसारको आशिमाला होइन,
तिमीलाई पनि आशिमाला है आशिमाला छ्याजलो।
छ्याजलो ल्होसार मनाउनु भयो। अब नाच्ने हो कि होइन त यहाँ? ही टक्क आज भर्काइदिने यो नाची नाची
मार्न छ्यामाले फेरि भर्काइदिने।
होइन, छ्यामाले हालिदिइहाल्छ नि यो। बुझ्यो बुझ्यो हजुर मात्रै आज ल बुझ्यो, सबै बुझ्यो
बुझ्यो हाई छ्याजलो।
बुझ्यो। घरमा के हुँदैछ त आज?
आज पुस 15 को आज फेरि नयाँ साल जनवरी 1 तारिकको सबभन्दा भव्य पार्टी हुँदैछ।
आजकल चाहिँ मूल फुटाए जस्तै बोली चाहिँ फुटेछ है। ए अध्यक्षज्यू बुझ्यो।
हजुर,
आज तपाईँ कता हुनुहुन्छ?
म आज ल्होसार मान्नुलाई यहाँ तयार भइरह खानुलाई। मिठो मिठो, जाडो पनि बढी भए, राम खाने,
रमानी
नाच्ने भयो।
भयो।
आज पुस 15 मान्नुपर्ने ल्होसार थियो हाम्रो। अब दिनले नपाउँदाखेरि अहिले सुरु गरेको।
आज 17 गते।
आज 17 गतेको अलि ढिलै हुनुको, ढिलो हुँदाखेरि केही सामानहरू जुटाउन हामीलाई सजिलै भएछ।
हजुर यो ल हाम्रो यहाँ कोष अध्यक्षज्यू, ए सचिव हो, ए सचिव।
होइन सचिव हो,
अनि तपाईँ
यताको
अध्यक्षज्यू।
अध्यक्षज्यू, सचिवज्यू।
होइन, जितो बाबु त उसको हो नि त, यता बस। होइन न, जितोपुरीको काम यो होइन नि त।
ल ल पैसा उठ्दै।
अब हामीहरू ल्होसार मान्दा त यस्तो चलन चाँचो आयो, पहिला त ठर्र पनि पाउने थिएन, अहिले त रम पो तयार पारेछ त। यहीँ यत्रो रम कसले खाने हो?
कसले खाने हो? ढल्छ क्या बुढाहरू।
अनि म त दङ्गै पऱ्यो त, किन यस्तो गरे हो?
अनि त्यसमा चाहिँ ओल्ड मग। ओहो
ओरिजिनल पो रहेछ फेरि बाबा।
ल ड्यु ड्यु ल अब रक्सी नखानेले ड्यु।
चेस चेस है चेस।
ल
ह्याप्पी ल्होसार आज। ह्याप्पी ल्होसार आज उजा नि फेरि उजा हो नि त आज
न्यु इयर ठ्याक्क डबल। र अहिले चाहिँ अब खाजा चलिरहेको छ। अब मेन भोज चाहिँ कति बजी हुन्छ आमा?
2-3 बजीतिर हुन्छ होला।
3 बजीतिर ठ्याक्कै। अब त्यही हो, अहिले चाहिँ खाजा साजा भइरहेको छ कि। अनि मेन भोज भतेर भनेको यस्तै 3 बजी 4 बजीतिर हुनेछ भने। अब ल खाजा खाने। ल खाजाको परिकार हाम्रो यस प्रकार: खसी, कुखुरो, अनि त्यो चाम्रे भुजा, अनि त्यसपछि यहाँ पुरी। आमा ल यति खाएर चाहिँ अब बिहानको नास्ता दिनमा चाहिँ हुन्छ अब मेन पार्टी भनेको चाहिँ।
ब्रेकफास्ट।
ल अनि यहाँ मामासीहरू
यो चाहिँ सुरुवात मात्रै,
सुरुवात।
ल्याइज नि केटा
मलाई भयो खानु एउटा बढी आएको थियो
स्टार्टिङ
स्टार्टिङ
यसरी हाल्ने यो चिल्लीहरू,
भयो। चिल्ली नखाने, पिरो धेरै खानु न त।
ग्रिन चिल्ली त ठिक हुन्छ है।
अहिले चाहिँ उहाँ बजारतर्फ गएको थिएँ, अनि आएर नि ब्याक टु अब रमाइलो गर्नुतर्फ जान आँटेको। र बिहान काम गरेर सघाएर चाहिँ बजारतर्फ गएको थियो पनि। हिजो हाम्रो हल्का काम गरेको थियो हिजो, अनि आज चाहिँ बिहान गएर सघाएँ, काम गरेँ। त्यसपछि अनि खाजासाजा खाएर अनि ठ्याक्क बजार जाने, बजारमा त्यही हो सिक्नुतर्फ तालिमतर्फ गएको थियो भने गएर आएर चाहिँ अब चाहिँ हाम्रो यहाँ सुरु भइसकेको छ। ल अब जानेछु टक्क भाङ्रा लाएर चिरिच्याट्ट भएर चाहिँ आइसकेको छु। ल अब ह्याप्पी ल्होसार सम्पूर्णलाई। फेरि पनि अब ल्होसार गइसक्यो, त्यही पनि हाम्रो चाहिँ यहाँ एकता तमु समाजमा चाहिँ ल्होसार चाहिँ अझै पनि सिद्धिएको छैन कि, त्यस कारणले अब चाहिँ रमाउनुतर्फ जाँदैछु। यहाँ बाजेहरू सबैलाई भेट्ने, आज चाहिँ रमाइलो गर्नुपर्छ। ओ ह्याप्पी ल्होसार, ह्याप्पी तमु ल्होसार है बुझीहरू ल सबै। ल ल हाम्रो बुझीहरू सबै चिरिच्याट सजेर बसिरहनु भएको बजारै हाल्यो। ल हाम्रो यहाँ मैजू मथे बुझ्यु सबै आमा चिटिक्क भइरह। आमा हाम्रो फुपूले त ल ओहो हाम्रो फुपू फुपू।
अब भात खाने आउने बेला भयो। अब
ल
म ओमानको फुपू।
एकछिनपछि।
हजुर, यता हुनुहुन्छ हाम्रो बुज्यू।
म अमनको बुझ्यु
बुज्यूहरू अब यी
बुझ्याहरू।
आज के अरे, आज happy Losar, happy new year, I love you,
सजेर new year
I love you.
I love you.
उसैले मार्ला है मार्ला। ल सबै चिटच्याट्ट भएर बसिरहनु। ल हाम्रो बुज्यू ह्याप्पी लोसार बुज्यू है।
ल ह्याप्पी लोसार। अनि आज के रे?
आज नयाँ वर्ष, त्यसपछि अब गुरुङहरूको महान चाड अब हिजो थियो अस्ति थियो भने आज मनाउँदैछौँ नि त हामीले। अनि गुरुङहरूको महान चाड नयाँ वर्ष के हुँदैछ बाजे?
ह्याप्पी न्यु इयर पनि हो नि त आज।
Audio Bluetooth audio
है चिरिक।
अब साँझको लागि लाइट तयारी गरेको गुरुङहरूको वर्ष दिनको तमु ल्होसार मनाउनुको लागि हामी एकदम जमघट भएर सम्पूर्ण हाम्रो समाज जम्मा भएर चाहिँ नि हामीले ल्होसार मनाउने कार्यक्रम चलिरहेको छ। अब हामीले दिनभरि चाहिँ नि रमाइलो गऱ्यो।
हजुर
अब रातको लागि हामी चाहिँ अलिकति लाइटको व्यवस्था गर्दैछ। त्यसको कारण आज सबै यहाँ एकदम जमघट हुन्छ।
हजुर
हाम्रो एकता तमु समाजको तमु ल्होसार आज बल्ल मनाउँदैछ हामीले, अलि ढिलै भए पनि यसमा मनाउँदैछौँ हामीले हाम्रो जातित्वको ल्होसारलाई चाहिँ।
हजुर। टक्क पाथेर के हो लाइटको है झलले बल्छ क्या यो।
Hello, hi everyone, good happy new year, happy Losar.
hello बाजे, hello hello, happy new year. ल यहाँ भन्दैछ हाम्रो बाजेहरू तालिमहरू बाजे।
ए तालुङ्गे ल
ल हाम्रो बाजे आउनुहुन्छ, टक्क हाम्रो चिटी च्याट्ट भएर आउनु भएको छ है बाजे चाहिँ।
ल हेलो
आमामा बुझी त अनि इलुम पोखरी जाने रे नि त।
यहाँ हाम्रो ओके डन I go.
उ बुझी त अनि इलुम पोखरी जाने म त भनेर खाने बाजेले किन नलिएर जाने त, बाजे जान्न रे भने।
जाउँला, फिकर नगर्नु, जिन्दगी आउँछ, पालो आउँछ मैया। ओके
म यहाँ उता हो यहाँ चस्मा लगाएर चिटिक्क।
यहाँ हाम्रो को हो भन्नुहोस्?
हजुर नि ल ह्याप्पी लोसार।
अतिथि हाम्रो
ल happy Losar, happy new year.
ल बाजेले न्यु इयर।
अतिथि हाम्रो युकेबाट आउनुभएको।
ए ल हजुरलाई स्वागत छ है हाम्रो एकता तमु समाज रमाइलो जमघाटमा, के अरे भेटघाटमा।
ठिक छ,
ओके धन्यवाद।
धेरै धेरै धन्यवाद। ल मलाई निम्तो गरेको।
हजुर हजुर है हजुर आज रमाइलो।
धन्यवाद।
हजुर
2082 सालको लोसारको आज तिस्रा दिन हैन, तिस्रा दिनमा चाहिँ हामीहरू आफ्नो एकता तमु समाजले चाहिँ नि लोसार मनाउँदैछौँ।
हजुर
यसमा चाहिँ नि खानेको मात्रै प्रोग्रामहरू छ, थोडा मनोरञ्जन कार्यक्रमहरू छ,
हजुर।
को भने कालिका
त्यो चाहिँ गर्दैछौँ। र
समाजको अध्यक्ष भन्नु,
अनि उहाँ चाहिँ हाम्रो यहाँ कालिका समाजको अध्यक्ष बाजे है।
हजुर कालिका तमु
चितवन तमु समाजको अध्यक्ष।
तमु समाजको अध्यक्ष
चितवन तमु समाजको अध्यक्ष पनि हो
चितवनको।
र शिवकालिका टोल सुधार समितिको चाहिँ नि अध्यक्ष हो म।
ए हजुर
हुनाले चाहिँ दुई ठाउँको चाहिँ अध्यक्षको पदभार सम्हालेर बसेको छु। पदभार सम्हाल्ने मात्रै हो कि के हो के हो खै अब।
टक्क।
अनि हाम्रो यो टोलको नि
यस टोलको त अब यो चितवन तमु समाजको त म सल्लाहकारमा छु, पूर्व सचिव हो तर हालमा चाहिँ सल्लाहकारको भूमिका निर्वाह गर्दैछु मैले।
हजुर सल्लाहकार। ल आज हजुर धन्यवाद बाजे है, धन्यवाद हजुरलाई।
धन्यवाद। हजुर।
आज चाहिँ अलिकति
म चाहिँ यहाँ डिस्ट्रिब्युसनको कमान्डर भन्छ नि,
चिटिक्क देखायो कि डिस्ट्रिब्युसनको कमान्डर, के को डिस्ट्रिब्युसन खोइ?
खाना नि।
वेयर is Ram हो यहाँ।
That is so a side, that is layout,
side ल्याऊ।
I am distribution.
Yeah nice English हो या आज। ह्याप्पी लोसार बाजे, happy Losar,
happy Losar बाबु, ह्याप्पी लोसार मात्रै होइन,
new year, happy new year.
ओल्डको चाहिँ ह्याप्पी न्यु इयर है। अरू के भन्न चाहन्छ?
अरू
अरू के भन्नु, हाम्रो त चाहिँ ह्याप्पी लोसार भइहाल्यो, अनि ओल्डको चाहिँ ह्याप्पी न्यु इयर, त्यसमा हामी सामेल छ। यो कसरी सामेल हामी छ भन्दाखेरि यता सुन्नु, यता सुन्नु, यति बेला पढेको मान्छेले बुझ्छ नि।
हजुर भन्नु। हजुर
यसरी घुम्दै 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 आउँदाखेरि त्यो कुनामा ठोक्किने बित्तिकै हामीले चाहिँ नि ह्याप्पी लोसार मान्यो, पुष्पन्द्र मान्यो।
मान्यो
अब फर्किने क्रममा चाहिँ नि अनि जनवरी 1 पऱ्यो क्या, अङ्ग्रेजले त्यो मान्यो।
पऱ्यो।
त्यति बेला आन्दोलनमा भएकोले गर्दाखेरि नत्र हाम्रो पुष्पन्द्र र अनि अङ्ग्रेजको चाहिँ नि यो 1 जनवरी एउटै हुने कुरा हो, एउटै हो।
हजुर एउटै हो।
तर उनीहरूले चाहिँ नि फर्किने क्रममा चाहिँ नि अनि फर्किने क्रममा चाहिँ नि राखिदियो होइन।
72 घन्टा, 72 घन्टा 36 घन्टाको फरक छ कि यहाँनिर।
ए
हामीले उहाँ छुने बित्तिकै लो हे हेप्पी लोसार साल बेर राखिदियो।
ल हे ह्याप्पी लोसार। हजुर
अनि उहाँहरूले अनि घुमेर फर्किने क्रममा गर्दाखेरि त्यो आन्धर परेको होइन,
हो, Oman Gurung भ्लग आएर
हजुर हजुर बुझेकै हो त्यो त।
त्यो बुझ्नु तिमीहरूले, तिमीहरू पढेको मान्छे छ नि। अनि फेरि अनि ह्याप्पी न्यु इयर होइन, अरू के भन्नु छ भनेदेखि
हजुर ह्याप्पी
what is going on?
यो कुरा आज हामी चाहिँ नि यो पनि मान्दैछौँ। अनि ओल्डको चाहिँ नि नयाँ वर्ष नि हामी न्यु इयर पनि मान्दैछौँ।
नयाँ वर्ष न्यु इयर पनि मान्दैछौँ।
ल हेर है, नेपालको नयाँ साल वैशाखमा रहेछ नि, यो चाहिँ लाताले फालिदिने हुन्छ, अरू पनि लाताले फालिदिने हुन्छ होइन।
ल हजुर
तर यो त हाम्रो त एकदम चाहिँ नि ओल्डको र हाम्रो त त्यो
Losar चाहिँ मनाउनु पर्यो है।
36 घन्टाको फरक हो। मान्छौँ हामी सबै सबै वैज्ञानिकले राखेको, हाम्रो हिजोको बुढाहरूले नि त्यो राखेको
लोसार मनाउनु पर्यो, नयाँ वर्ष फाल्दिनु।
हजुर त्यो त राखेको
कसले राखेको भन्दाखेरि थाहा छ?
मैले बाजे
यो चाहिँ नि हाम्रो चाहिँ यो पुष मन्त्र चाहिँ कसले राखेको भन्दाखेरि त्यो थाहा छ? च्यामचुङ भन्ने नाम एउटा छ क्या बुढो, च्यामचुङ।
च्यामचुङ।
त्यसले चाहिँ अब यसो घुम्न जाने क्रममा लो अब साल फेऱ्यो भनेर राखेको हो होइन। अङ्ग्रेजले चाहिँ अब त्यहाँबाट ठोकिने क्रममा फर्क्यो नि,
ए च्यामचुङले पनि राखेको हो,
च्यामचुङ भनेर राखेको कि।
च्यामचुङ बहादुर गुरुङ कि?
च्यामचुङ भनेको अब त्यो हामी त हिजो मङ्गोलियाहरू हो, मङ्गोलियाहरूबाट हामी आएको हो, उहाँको त्यो बुढो राखेको हो है।
हजुर
मैले जानेको कुरा त्यति मेरो हाम्रो र त्यो खेपा मिठै रहेछ यार।
हजुर त्यो एउटै हो सबै। रहेछ बाजे। ल happy Losar, happy new year.
तिमीले भनेको Happy Losar.
ल बाजे है। कता जाँदा काका तपाईँ अनि बिहानदेखि यही हो?
म यतै हो, के गर्ने,
ल साथीभाइहरू हामी यहाँ रमाउँदै रमझममा है लोसार मनाउँदैछौँ।
लोसार मनाइयो।
उयो यता हाम्रो मामा कुकम्यान।
एउटा भनेर कि
खान्छ नि फेरि।
ल
ल यता होइन होइन
हिजो त्यही भनेर हामी 12 किलो बनाइदिएको।
ह्याप्पी लोसार बाजे। ल अङ्कल, ल केही शब्द बोलिदिनुहोस् आज तमु लोसारको बारेमा।
केही शब्द बोल्नुहोस्।
तमु लोसार अनि हाम्रो तमु एकता समाजको तर्फबाट
एकता एकता समाज
12 किलो बुढो फेरि 10 किलो बनाएको।
अनि छज्यालो अनि आशिमाला।
हेलो मामाश्री, ल
नमस्ते नमस्ते
जसले काम गर्छ
नमस्ते।
नमस्ते।
दुईजना आउट त्यहाँ है, रमाइलो गरिन्छ।
अनि के छ त रोमन भान्साको भ्लगको हालखबर?
ए भ्लगको ठिक छ, ठिकठाक चलिरहेछ, अब निरन्तर दिइरहेको छु।
हो, गुड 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 गुड।
हजुर
एकदम मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, फल त यस्तो टक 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 आइहाल्छ होइन?
पछि फल
Wish you good luck, wish you a very good luck.
हो ठिक ठिक। तपाईँहरू के कार्यक्रम रे? त्यो त थाहा सबलाई थाहा नि।
ल, हाम्रो चाहिँ आज विशेष लोसार कार्यक्रम हो, अलिकति 2-3 दिन ढिलो भयो। हाम्रो तमु संस्कृतिको हाम्रो लोसारको विशेष कार्यक्रम हो। साथै अब नयाँ वर्ष भनौँ न, अब 2025 सकेर 26 लाग्छ, ह्याप्पी न्यु इयर भनेर सबै एकमुष्ट रूपमा मनाउन लागेको हो। Happy Losar, happy new year. अनि के रे, please like and follow Oman Gurung vlog. Thank you.
ल साथीहरू गर्नु पर्यो है। ल ल
होइन एउटा ऊ होइन अलि राम्रो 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 भएको भन्नु नै एकछिन यता आउनु न।
राम्रो के राम्रो।
ए तपाईँ छ र पो रस छ, नत्र
ल ल सिटी कन्टिन्यू गर्ने
अनि तपाईँ छ र पो रस छ, अनि रस भएर पो यो केटाहरू बस्छ, नत्र त हुँदै हुँदैन।
हामी के। अनि वीर
छ कि सोच्दै
सोच्न सोच्नु भन्न
मलाई त आउँदैन खासै त्यस्तो।
मेरो मलाई नि त्यस्तो कहाँ आउँछ।
कुन भाका हो फेरि?
कलकलाउँदो माया गाँस्नु न, माया गाँस्नु न, ए दिदी किन भाग्नु बा बस्नु न।
जिम जिम सानो नजिमका परेली भुतुकै हुन्छु म।
ए तर्यो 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 तर्यो
तरे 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 यो खोली तर्यो, यो
तर्यो
नारायणी
झाँक्री के गर्यो?
तर्यो नारेनी तर्यो
तर्यो नारायणी जुङ्गा मन पर्यो कि दारी मन पर्यो।
जिम जिम सानो नजिमका परेली भुतुकै
आएर किन हो शर्माको तिमीले माया म देख्दा लाग्यो।
आएको।
मलाई नि टाढा माछी काँडे टाढैमा बसाइन। बल्ल बाजे बुझी भेट भएछ है। ल बाजे बुझीको टक्कर भइरह यहाँ चाहिँ। ओहो ल।
हाम्रो गुरुङ तमु जातिको अब यो तमु ल्होसार पुस 15 भन्छ। हाम्रो यो पुसको 15 गते पर्ने एउटा महान पर्व चाहिँ नि हाम्रो गुरुङ तमु जातिको मात्र नभएर विश्वमा सम्पूर्ण विभिन्न जनजातिले मान्यता दिँदै आइरहेको पर्वलाई हामीले 15 गते मान्नु नसके पनि आज हामीले यो पर्वलाई मनाउँदै आइरहेको छौँ। यसमा म निवर्तमान अध्यक्षको तर्फबाट सम्पूर्णलाई नमस्कार।
ल मेरो तर्फबाट नमस्कार।
आज हामी यो एकता तमु समाजको यो तमु ल्होसार यसलाई चाहिँ नि हामीले हिजो हाम्रो पुर्खाहरूले के भन्थ्यो भनेदेखि सेउकै चबा भनेर गुरुङ गुरुबाले त्यो भन्थ्यो क्या। सेउकै चबा भनेको चाहिँ नि हामी सेउरा उठाउने भन्ने चामल पैसा उठाएर भोज खाने, त्यही एउटा सिस्टम बस्दै आएर आज हामी चाहिँ खसी बोका काटेर यसरी खाने हामी यसमा आयो। यो समयको परिवर्तनले गर्दाखेरि हामी आज यहाँ आइपुगेको छौँ। यो जसरी समय परिवर्तन हुन्छ त्यसरी त्यसरी हामी पनि परिवर्तन हुँदै जानुपर्छ। त्यही कारणले आज हाम्रो माझमा हामीले यत्रो दिनसम्म यत्रो पर्वहरू मनाउँदै आइरहँदाखेरि हामीले यति मजाको मान्छे, यति राम्रो समय, यस्तो मान्छे पाइरहेको छ कि यहाँ कि हामीले हाम्रो उसै हाम्रो युकेमा बसोबास गरेर पनि हाम्रो गाउँघरमा हाम्रो समाजमा माया महत्त्व दिएर सधैँ हामीले दिएको निमन्त्रणमा सधैँ कहिले पनि नै नभनेर हाम्रो निमन्त्रणलाई यति छोटो समयमा पनि स्वीकार गरेर आउनुभएछ। उहाँलाई म चाहिँ आसन ग्रहण गर्नुको लागि निमन्त्रण गर्दै तमु समाजको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you.
हाम्रो यो समाजलाई यति धेरै 10,000 रुपियाँ सहयोग गरेर हाम्रो उसै भक्तबहादुर गुरुङज्यूले यति टाढो युकेबाट आएर पनि यति धेरै अथाह माया दिनु भनेको हामीहरूलाई साह्रै नै आभार व्यक्त हामी यो एकता तमु समाजबाट पनि हामी उहाँलाई प्रदान गर्न चाहन्छु। यसमा सबै ताली हालिदिनु र यसको आउँदो भविष्यको दिनहरूमा पनि हामी उहाँको परिवारलाई, उहाँलाई भगवान् बुद्धले हामीहरू सम्पूर्ण तमु समाजको तर्फबाट चाहिँ नि सदा सर्वदा भगवान्ले उहाँहरूलाई दिन दोगुना रात चौगुना भएर चाहिँ नि आशीर्वाद दियोस् र सधैँ भगवान्ले आशीर्वाद दियोस् र हामीहरूलाई यसरी नै सधैँ सर्वदा हामीसँगै नै साथ यसरी जम्मा भएर यसरी साथ र सपोर्ट पाउँछ भन्ने पनि हामी आशाको पनि अपेक्षा राख्दै र हामी यसै संस्थाका अध्यक्ष सँगसँगमा हाम्रो निवर्तमान हाम्रो सचिवज्यू सुब्दार रिमबहादुर गुरुङज्यूलाई हाम्रो यति धेरै माया अथाह माया दिएर हामीलाई रकम दिएर सहयोग गर्नुहुने हाम्रो पुसै भक्तबहादुर गुरुज्यूलाई हामी त के दिनु सक्छ र एउटा फुलको थुङ्गाले भने पनि एउटा स्वागत गरिदिनु लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो के सम्म पुग्नुपर्छ हाम्रो
Thank you, thank you, thank you.
है भगवान्।
भगवान् ल क्लियर आउनुपर्छ है, क्लियर आउनुपर्छ।
मलाई टोपी चाहियो,
होइन क्यामेराम्यान क्यान्सर।
ए
सर्वदा यस्तो होस्, हामीले सधैँ यस्तो माया अथाह माया हामीले पाओस् भन्न चाहन्छु हामी। ल ल है स्वामी चोक आमा समूहका अध्यक्ष मिना गुरुङले पनि स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।
हवस् मामा, thank you मामा, हवस्, thank you बहिनी।
ल ल ल, तालीको कमी हुनु भएन है, भएन। ओ यहाँ।
Happy new year, happy Losar, I love you.
फुलमालाको कार्यक्रमलाई गरिदिनु भएकोमा र हामीलाई यति धेरै अथाह माया दिनुहुने हाम्रो सहयोगी त्यति टाढो युकेबाट आउनुभएका हाम्रो पुसै भक्तबहादुर गुरुजीलाई आफ्नो दुई शब्द केही राखिदिनुलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
Thank you आदित्यज्यू। सर्वप्रथम त मेरो केही पनि छैन। पहिला कुरा अब सर्वप्रथम कुरा यस तमु समाजका एकता तमु समाजका अध्यक्षज्यू, उपाध्यक्ष र सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण सबैलाई एकता तमु समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो तर्फबाट नमस्कार।
यो बाजालाई यता बसाइदिनु त सर सर।
आज तपाईँहरूले मलाई चाहिँ यसरी अचानकमा पुस 15 ल्होसार तथा इङ्ग्लिस न्यु इयर अथवा हाम्रो सेउरा सेउकी खाने, अघि नै मामाले भन्नुभयो, सेउकी खाने दिनमा चाहिँ मलाई बोलाएर यसो आपरझरमा बोलाएर मलाई निम्तो गरेकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्दै मेरो यही छोटो वक्तव्य चाहिँ धेरै कुरा छैन। इन फ्युचरमा फेरि हामी यसरी नै जम्मा हुन पाऊँ र यसरी नै रमाइलो गर्न पाऊँ भन्दै मेरो यहाँ चाहिँ मेरो छोटो वक्तव्य चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
जानुभयो उहाँले हामीलाई केही भविष्यको दिनमा पनि केही उहाँहरू दिएर जानुभएको छ, हामीले पनि केही सोचिरहेको केही राखेको थियो र भन्छ भगवान्ले कि नमरी बाजे कालाले साँचे फेरि पनि हुन्छ अरे भेट्टा भनेर भनिन्छ। त्यो होस्, भगवान्ले तपाईँ हामीमाथि सबैलाई थुकोस्, यसरी नै हामी तपाईँ हामी जमघट भएर यसरी नै रमाइलो गरेर बस्ने दिन हामीलाई सधैँ नै बेला बेलामा जुरोस् भन्न चाहन्छु, बिदा हुन चाहन्छु, ओझेल हुन चाहन्छु। जय बुद्ध, जय तमु, जय तमु।
ह्याप्पी लोसार।
हामीलाई नि भगवान कस्तो नदेखाएको हो र हामीलाई नि
ल ल ल ल, ह्याप्पी लोसार सबैलाई।
यो हुनुपर्छ, यो बस रमाइलो भनेको।
आहा,
गुड गुड गुड।
ल
एउटा हिरो छ हाम्रो बस, त्यही हिरो
बाजे, ल ह्याप्पी Lhosar बाजे, ल हजुर, ल
Thank you. ल नमस्कार, thank you, thank you. हजुर चाहिँ
2082 सालको ल्होसार चाहिँ हामीले 17 गते मानेको हो। स्योकै खाने काम। स्यो भनेको चाहिँ नि अलग्गै पनि हुन्छ, स्यो भनेको चाहिँ नि उठाएर पनि हुन्छ कि।
हजुर।
त्यसो भएर यो यस्तो किसिमको खाना पहिला पहिला जमाना स्योकै भन्थ्यो, उठाएर र अलग्गै कुनातिर गएर खाने एउटा पर्व हो। यसलाई चाहिँ त्यसो भएर स्योकै भन्छ। आजकल चाहिँ त ल्होसारको पर्व भनेर चाहिँ मनाइने गरिन्छ के अरे। यो एकदम राम्रो छ। यो कहिले पनि हाम्रो आउने पिँढीहरूले पनि यसलाई भुल्नुहुन्न।
ल आइज यहाँ।
यसलाई चाहिँ हर समय चाहिँ मानेर यसलाई चाहिँ अझै उजागर गर्ने, देश विदेशका सम्पूर्णमा चाहिँ यसलाई पुर्याउने खालको सबैको दिमागमा चाहिँ यस किसिमको कुराहरू चाहिँ घुसाउनुको लागि चाहिँ यो कामहरू चाहिँ हामीले निरन्तर राख्नुपर्छ भन्ने मेरो सोचाइ छ।
ए
धन्यवाद।
धन्यवाद बाजे है। ल खाना हाम्रो टक्क यहाँ लररै।
पिले ल्याएर राख।
ल ल बाजे खाना खायो, खाउन त। ल हाम्रो बाजेहरू त्यहाँ गफ गफ। ओहो ल ल हाम्रो यहाँ बुझीहरू चट्ट लगाएर अब ह्याप्पी लोसार। ल चट्ट लगाएर ल राम्रोसित खानु है।
खै रङ भएन नि त।
रम अब ऊ बाजेलाई भन्नुपर्छ त बुझीहरू सबै। ओइ ओइ को म को म को म? ए हाम्रो भाउजू के साह्रो सजिएको त आज। ओहो ल हाम्रो आन्टी अङ्कल बाजे उजू सबैले ल ह्याप्पी लोसार।
होइन, अब हामी त खाँदैछौँ के अरे अलिअलि। गुरुङ जातिमा अब धेरै खानु हुँदैन, अलिअलि यसो स्वागत गर्ने हो, अलिअलि आफ्नो जात जनाउने हो के।
हजुर ल अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। हाम्रो बाजे हुनुहुन्छ हाम्रो यहाँ हेड कमान्डर। कति रे 21 कि 22 रे तपाईँ?
8 22 गुरुजी हो।
8। ए
ए 22 यहाँ आइज तेरीमा, यहाँ मलाई हैरान पारिसक्यो यार।
हजुर। ल अब खाना खाने। ल सम्पूर्णलाई ह्याप्पी तमु लोसार। र आज चाहिँ हाम्रो जो 15 पुस 15 को लोसार चाहिँ आज हाम्रै यताको हाम्रै गुरुङ समाज यानि कि एकता तमु समाजको चाहिँ आज लोसारको भोज खाएको थियो भने आज 17 गते र त्यो अब चाहिँ रमाइरहेको छ, रमाइयो। र अहिले चाहिँ घर फर्केको अहिले चाहिँ। र त्यो अब हाम्रो चाहिँ एउटा बाजे हुनुहुन्थ्यो, बाजे अब टक्क युकेबाट आउनु भएको रहेछ र उहाँले नि हाम्रो समाजलाई अलिकति केही दान, केही सकेसम्मको दान दिइसक्नु भएको छ भने र उहाँको मन ज्ञानले समाज अझै पनि अगाडि बढोस् र राम्रो फलिफाप होस् भन्ने कामनाको सहित हजुरहरूले उहाँ हाम्रो बाजेले चाहिँ केही रकम सहयोग गरिदिनु भएको थियो र उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र मेरो एकता तमु समाजद्वारा। र अहिले चाहिँ घर फर्केको, अब तिनीहरू रमाइलो रमाइलो भइरहेको छ, नाचगान बजिरहेको छ भने यति भन्दै आजको यस एपिसोडबाट बिदा चाहे र संसारमा स्वच्छ रहनु होला र आफ्नो ख्याल राख्नुहोस् होला। र अन्त्यसम्म हेरिदिनु भएको सम्पूर्णलाई thank you for watching र वान्स अगेन ह्याप्पी तमु ल्होसार 2082 सालको लोसारको आशिमाला सम्पूर्णलाई। र आजको यस भिडियोबाट बिदा चाहे र अर्को नयाँ भिडियोको साथमा उपस्थित हुन्छु, भेट्नेछु हजुरहरूलाई। Then bye bye guys.